सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत व्यवसायी तथा उद्योगीहरूलाई लक्षित गर्दै विभिन्न कर छुट र प्रोत्साहनको व्यवस्था गरेको छ। तर ती सहुलियतहरूबारे धेरै व्यापारी अनभिज्ञ रहेकाले आन्तरिक राजस्व कार्यालय धरानले बजेटमा समावेश कर छुट सम्बन्धी जानकारीमूलक कार्यक्रम सञ्चालन गरेको छ। सरकारले आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेट तथा आर्थिक विधेयक मार्फत व्यवसायी, उद्योगी तथा केही विशेष क्षेत्रलाई लक्षित गर्दै विभिन्न कर छुट र प्रोत्साहनका व्यवस्था गरेको छ। तर ती सहुलियतबारे धेरै व्यापारी व्यवसायी जानकार नभएको पाइएको छ। यसै सन्दर्भमा आन्तरिक राजस्व कार्यालय धरानले बजेटमा समावेश कर छुट तथा कर सम्बन्धी व्यवस्थाबारे व्यवसायीहरूलाई जानकारी गराएको थियो। सुनसरी उद्योग वाणिज्य संघको आयोजनामा संघको सभाहलमा सम्पन्न अन्तर्क्रिया कार्यक्रममा बजेटमा समावेश सहुलियतहरूले व्यवसाय सञ्चालनलाई सहज बनाउने, निजी लगानी बढाउने तथा नयाँ व्यवसाय र नवप्रवर्धनलाई प्रोत्साहन गर्ने सरकारको उद्देश्य रहेको जनाइएको छ। कार्यक्रममा बोल्दै सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल श्रेष्ठले सरकारले आर्थिक वर्ष 2082-83 मा आकर्षक कर छुटका योजना ल्याए पनि धेरै व्यवसायीलाई त्यसबारे जानकारी नहुँदा फाइदा लिन नसकेको उल्लेख गर्नुभयो। उहाँले सबै व्यवसायीलाई समयमै जानकारी लिएर सरकारी सहुलियतको अधिकतम उपयोग गर्न आग्रह गर्नुभयो।
करको समस्या चाहिँ के छ भने यो आज जो स्किमको कुरा पुस मसन्दाभित्र छ, त्यो स्किमहरूलाई कसरी सदुपयोग गराउने भन्ने विषयमा सुनसरी उद्योग वाणिज्य सङ्घ र हाम्रो आन्तरिक राजस्व कार्यालयका हाकिम साहब हामीसँग बसेर छलफल गरेका थियौँ। यो विषयमा धेरै व्यवसायलाई थाहा हुन सक्छ होइन, जो मान्छेले किस्ता बुझाउने समय पनि उहाँहरूलाई थाहा, कतिलाई थाहा नहुन सक्छ, यसलाई कसरी समन्वय गर्ने भन्ने कुरामा अस्ति छलफल हुँदाखेरि हाकिम साहबले ल ठिक छ, यसलाई बसेर अगाडि बढाउँ।
सुनसरी उद्योग वाणिज्य संघको सभाहलमा आर्थिक वर्ष 2082-83 को बजेटमा समावेश भएका छुट सम्बन्धी जानकारी तथा कर सम्बन्धी अन्तर्क्रियामा सरकारले ल्याएको कर छुट भन्दा पनि बढी व्यवसायीहरूलाई झन्झट दिने काम हुने गरेको बताएका थिए।
मैले बुझेको कुरा के हो भने भ्याट भनेको हामीले नाफा खाएकोबाट 13% सरकारलाई तिर्नुपर्छ भन्ने बुझाइ हो। तर हामीले खाएको नाफामा फरकमा 30% नाफा हामीले कमाएका हुन्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा त्यो 30% जुन भ्याट तिर्नुपर्ने भ्याट 30% जुन हुन आउँछ त्यो पैसा चाहिँ कारोबार गर्दै जाँदा बढ्दै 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 गएर चाहिँ लाखौँ रुपियाँ जम्मा भइसकेको हुन्छ। तर हामीले त्यसलाई भ्याटदेखि बाहेक अरू केहीमा पनि मिलाउन सक्दैनौँ।
अन्तःशुल्क पनि छुट त गरियो, व्यवसाय बन्द गरेर बसिरहेको छ, उहाँहरूले पनि त्यस्तो छुट पर्खिराख्नु भएको छ कि बन्द गर्नका लागि। र त्यस सम्बन्धमा पनि यहाँहरूको ध्यान आकर्षण गराउँदै सम्बन्धित निकायमा यो बन्द गर्दाका हाम्रा प्रावधानहरूलाई पनि अलिकति अगाडि बढाइदिनु भएदेखि अरू व्यवसायहरूलाई अझ राम्रो हुन्थ्यो।
7.5% ट्याक्स लिन्छ, 1 करोडको 7.5 लाख रुपियाँ परेला। त्यत्रो 7.5 लाख रुपियाँ सरकारले ट्याक्स लिन्छ, तर यो टिडिएस गरिदिँदैन। मालपोतमा गएर भन्यो उहाँको काम हो भन्छ, उहाँलाई भन्यो मालपोतको काम हो भन्छ।
त्यसलाई कसरी टिडिएस गराइदिने हो त? कि त मालपोतले त्यो सिस्टम लगाइदिनु पर्यो। अब मालपोतबाट हामी जान्दैनौँ, उहाँहरू जान्दछ भन्छ, माथि गयो हामी जान्दैनौँ, उहाँहरू जान्दछ भन्छ। यसको निकास चाहिँ कहाँ हुन्छ त? ट्याक्स त लिन्छ सरकारले। यो विषय चाहिँ एकदम जटिल समस्या पनि हो। यहाँ उपस्थित धेरै व्यापारी साथीभाइहरू यसबाट पीडित पनि छन्। यसबाट अहिलेसम्म कसैले सुनेको छैन।
सो अवसरमा आन्तरिक राजस्व कार्यालय धरानका प्रमुख मौसम ढुङ्गेलले बजेटमा समावेश कर छुट तथा सहुलियत सम्बन्धी विभिन्न स्किमबारे विस्तृत जानकारी दिनुभयो। उहाँका अनुसार बजेटले स्टार्टअप व्यवसायलाई विशेष प्राथमिकता दिएको छ। वार्षिक 10 करोड रुपैयाँसम्म कारोबार गर्ने स्टार्टअपलाई 5 वर्षसम्म 100% आयकर छुट दिइने व्यवस्था गरिएको छ।
उहाँहरूले फाइलिङ गर्नु भएको थिएन, विभागबाट त्यही किसिमको निर्देशन भयो र कार्यालयले नन फाइलरहरूको ट्याक्स एसेसमेन्ट गरिदिएको छ। त्यो बेला अब नन फाइलरको कर निर्धारण प्रमाण केही हुँदैन, कार्यालयले एकतर्फी रूपले कर निर्धारण गरिदिन्छ र जो नन फाइलर हो मलाई लाग्छ उहाँहरू व्यवसाय दर्ता गर्नु अहिले बाहिर विदेशतिर हुनुहुन्छ। अहिले उहाँहरूले प्यान डाउनलोड गर्दा अथवा प्यान स्थगन गर्दा र व्यवसाय बन्द गर्दा स्थानीय तहमा जाँदाखेरि चाहिँ उहाँहरूको आयकरमा चाहिँ बक्यौता लेख्नु भएको छ र यो विषयमा पनि यसपालिको आर्थिक ऐनले चाहिँ स्किम ल्याएको छ।
यसैगरी सूचना प्रविधि, सफ्टवेयर, डाटा प्रोसेसिङ, डिजिटल सेवा, हरित हाइड्रोजन उत्पादन तथा विद्युतीय सवारी चार्जिङ उपकरण उत्पादन गर्ने उद्योगलाई पनि 5 वर्षसम्म आयकर छुट दिने प्रावधान राखिएको छ। औद्योगिक पूर्वाधार विकासका लागि इन्डस्ट्रियल साइट तथा गाउँमा सञ्चालन गर्ने उद्योगलाई पहिलो 10 वर्ष पूर्ण कर छुट र त्यसपछि 50% छुट दिने व्यवस्था गरिएको छ। समग्रमा बजेट मार्फत ल्याइएका कर छुट र प्रोत्साहनहरूले निजी क्षेत्रको लगानी वृद्धि, रोजगारी सृजना तथा प्रविधि र हरित ऊर्जाको विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ।